ल साथीहरू नमस्ते। अहिले यहाँनिर चाहिँ यसपालि इजरायलले जुन Foundation English Test A2 level भनेको थियो, त्यो प्रिपेयर गर्न चाहिँ छिरिङ डिक्कु शेर्पा यहाँ आइपुग्नु भयो। अनि उहाँको 3 दिनमै इक्जाम आयो। अनि यो इक्जाम दिइसकेर उहाँ चाहिँ राम्रो गरेँ भन्दै आउनुभयो। अनि मैले यो भिडियो बनाउनुको कारण चाहिँ उहाँका अनुभवहरू, कम्प्युटरमा कतिको समस्या हुँदो रहेछ, उहाँको पनि कम्प्युटर नलेज थिएन, अनि उहाँले यहाँ पढेको कोर्सको के कति पर्यो, कस्तो लाग्यो, त्यो कुराहरू उहाँसँग गर्न लागेको। उहाँको अनुभवबाट पनि तपाईँहरूलाई जस्तो कति त कम्प्युटरमा खै कम्प्युटरै आउँदैन भनेर डराइराख्नु भएको पनि छ, कस्तो हो त भित्र मलाई त थाहा छैन, तर उहाँलाई थाहा छ, त्यसकारण उहाँसँग केही कुरा गर्न लागेको छु। अनि छिरिङ डिक्कुले चाहिँ इक्जाम दिनुभयो है आज?
हजुर सर, मैले आज इक्जाम दिएँ।
अनि राम्रो गर्नुभयो कि कस्तो भयो, के भयो?
मेरो चाहिँ राम्रै भयो। अब मैले चाहिँ योभन्दा अगाडि चाहिँ खासै केही थाहा थिएन। अनि मैले चाहिँ अब the preparation English क्लासमा चाहिँ नेत्र प्रसाद सरसँग चाहिँ तपाईँसँग चाहिँ यो क्लास लिएपछि चाहिँ मलाई चाहिँ एकदम कन्फिडेन्ट भयो र आज अब इक्जाम हलमा पुग्दा पनि त्यहाँ चाहिँ अब त्यही सरले पढाउनु भएको हरेक क्वेसनहरू चाहिँ त्यसमै म्याच गरेको थियो। त्यही भएर मलाई चाहिँ अलिक कन्फिडेन्ट भयो। साथीहरूले पनि अब त्यस्तो गाह्रो नमान्नु होला, किनभने इक्जाम चाहिँ अब सरले जसरी अब उहाँले सिकाउनु भएको छ त्यो चाहिँ एकदमै त्यहाँ म्याच हुन्छ होइन। जसरी रुल्सहरू अब त्यहाँको चाहिँ अब क्वेसनहरू कस्तो आउन सक्छ त्यसको बारेमा आफूले चाहिँ अब त्यो सरले जे जे म्याट्रिक्स के अरे त्यो कोर्स दिएको छ त्यो चाहिँ अब पढ्नुभयो भने चाहिँ तपाईँहरूले सजिलै पास गर्न सक्छ। मेरो अनुभवमा त्यो छ। अब साथीहरूलाई पनि अब यो मेरो अनुभव चाहिँ सेयर गरेँ। मैले पनि क्लास जोइन गरेको चाहिँ 3 दिन मात्र भएको थियो। मैले अलिक छिटै फर्म भरेको थिएँ, त्यही भएर मेरो इक्जाम डेट पनि छिटै आएको भएर आज 2 तारिकमा थियो।
अनि यहाँ कति साथीहरूले चाहिँ मसँग कम्प्युटर केही नलेज छैन, कस्तो भनेको छ, त्यहाँ कम्प्युटरमा हेल्प गर्दो रहेछ कि गर्दैन, कतिको डिफिकल्ट हुँदो रहेछ, त्यो पनि भनिदिनुहोस् न।
अनि हजुर। कम्प्युटरको लागि चाहिँ सजिलो छ, किनभने त्यहाँ अब हेल्प गर्नुहुन्छ। जस्तै अब कम्प्युटरको नलेज नभएकोहरूलाई पनि त्यहाँ अब एनाउन्स गर्नुहुन्छ, पहिला सुरुमा स्टेप बाई स्टेप सिकाउनुहुन्छ। अनि त्यहाँनिर चाहिँ अब आफूलाई केही अब जस्तै कम्प्युटरमा केही अब अप्ठ्यारो लाग्यो, अब त्यहाँनिर चाहिँ आफूले केही अनुभव केही अब जानेन भने चाहिँ त्यहाँको स्टाफहरूले चाहिँ हामीले अब हात उठाउने बित्तिकै त्यहाँ अब हेल्प गर्नुहुन्छ। त्यसमा चाहिँ अब साथीहरूले चिन्ता नमान्नु होला, नआत्तिनु होइन। राम्रोसँग सरले जुन मेटेरियल्स दिएको छ त्यो चाहिँ राम्रोसँग तपाईँहरूले प्रिपेयर गर्नुभयो भने तपाईँहरू सजिलै पास गर्नु सक्नुहुन्छ। तर आत्तिएर चाहिँ खासै राम्रो होला जस्तो लागेन होइन मेरो अनुभवमा चाहिँ। तपाईँहरू पनि अब बेस्ट अफ लक, राम्रोसँग सरले दिएको कोर्सहरू पढ्नु। अनि त्यसपछि जस्तो अब धेरै धेरै यताउता सोचेर अब कस्तो होला के होला भनेर हल्ला गर्नुभन्दा पनि आफूले चाहिँ अब सरले दिएको त्यो कोर्सहरूलाई चाहिँ राम्रोसँग प्रिपेयर गर्यो भने त्यही भित्रबाट आउँछ, त्यही सेम नै आउँछ होइन। अनि अब खासै गाह्रो छैन।
ए, यो चाहिँ तपाईँको अनुभव रह्यो है?
यो मेरो अनुभव हो, साथीहरूले अब सेयर गरेको मात्रै हो। मेरो अब यो अनुभवले चाहिँ साथीहरूले पनि केही हेल्प हुन्छ कि अब जस्तो अब कति अब आत्तिएर बस्नुभएको होला होइन। म पनि पहिला सुरुमा त्यस्तै थिएँ होइन, कस्तो होला के होला, कहाँ पढ्ने, कस्तो।
हो, एकदमै। कहाँ पढ्ने, के गर्ने, कम्प्युटर अरे, आइएल्स जस्तै अरे, यो त ल सकिँदैन अरे भनेर धेरैले भनिरहनु भएको छ।
हजुर। हो, मलाई पनि त्यस्तै भएको थियो कि सुरुमा अब गाइडिङ गर्ने मान्छे थिएन होइन, अब बुकहरू पनि थिएन, योभन्दा अगाडि यस्तो इक्जाम पनि लिएको पनि थिएन, अब यसको बारेमा थाहा पनि थिएन।
त्यसकारण पनि मैले
इक्जाम फर्म त भर्यो, तर पनि अब कसरी गर्ने होला, कस्तो चाहिँ क्वेसन आउला कम्प्युटरबाट भन्दाखेरि हामीले अब कसरी गर्ने होला जस्तो फिल भइरहेको थियो। तर यो the best प्रिपेरेसनमा मैले जोइन गरेपछि चाहिँ मैले 3 दिनमै इक्जाम दिएको। मलाई चाहिँ धेरै एकदम सजिलो फिल भएको थियो त्यहाँ।
ल, अनि त्यो कम्प्युटरको स्टेप बाई स्टेप आफूले पहिला सुरु गर्नु कि उनीहरूले भनेपछि, उहाँहरूले चाहिँ एनाउन्स गरेपछि कम्प्युटर सुरु गर्दा के छ त्यहाँ त्यो पनि?
हजुर। सुरुमा चाहिँ हाम्रो त्यहाँ अब लाइन राखेर पासपोर्ट चेक हुन्छ। त्यसपछि हामीलाई भित्र इन्ट्री भएपछि अनि त्यसपछि हामीलाई एउटा पेपर दिएको हुन्छ पासपोर्टसँगै। अनि त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो अब एसएस कोड भनेर त्यहाँ दिएको हुँदो रहेछ। अनि इन्ट्री गरेपछि त्यसपछि चाहिँ उहाँहरूले एनाउन्स गर्नुहुन्छ कि स्टेप बाई स्टेप, अनि हामीले चाहिँ क्लिक गर्दै जाने हो। अनि नेट चेक गर्ने, त्यसपछि साउन्ड चेक गर्ने, यस्तै उनीहरूले भनेपछि त्यहाँको स्टाफहरूले भनेपछि मात्रै हामीले क्लिक गर्ने, नत्र आफ्नो खुसीले नगर्ने। लास्टमा अब जस्तै हाम्रो क्वेसन स्टेपमा आइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ त्यहाँ उहाँहरूले रोक्नुहुन्छ। त्यसपछि चाहिँ अब एउटै समयमा जस्तो 11 बजेबाट सुरु थियो मेरो, 11 बजेबाट चाहिँ उहाँहरूले अब चाहिँ तपाईँहरूको स्टार्ट भनेर भन्नुहुन्छ, अनि मात्रै हामीले क्वेसन एन्सर गर्ने हो।
ए, अनि एक्जाम चाहिँ तपाईँले टाइममै सिध्याउनु भयो?
मैले चाहिँ टाइममै भन्दा नि मैले चाहिँ त्यस्तै 2-3 मिनट त्यस्तै 47 सेकेन्ड कि कति सेकेन्डमै त्यो बाँकी नै थियो मेरो, त्यो अगाडि नै सक्यो मेरो चाहिँ।
सबै गर्न भ्याउनु भयो? अगाडि नै सक्यो, कन्फिडेन्टली नै दिनुभयो है?
हजुर। एकदमै अब साथीहरूले अलिकति सरसँग प्रिपेयर गर्दाखेरि चाहिँ स्पिकिङ र राइटिङमा चाहिँ एकदमै फोकस गर्नुहोस् होइन। अनि लिसनिङमा चाहिँ सरले जस्तो सिकाउनु भएको छ त्यही आउँछ, त्यसमा अब कुनै डाउट छैन। राइटिङमा पनि, राइटिङमा र स्पिकिङमा मात्रै एकदमै फोकस गर्नुहोस्।
रिडिङ अनि रिडिङको?
रिडिङको पनि सबभन्दा सजिलो चाहिँ राइटिङ, त्यसपछि चाहिँ रिडिङ, अनि त्यसपछि चाहिँ अब राइटिङमा। स्पिकिङमा चाहिँ अलिकति अब हामीलाई फर्स्टमै हुने भएर टाइम पनि अलिकति 10 सेकेन्डको मात्रै हुने भएर एन्सरको टाइम, अनि एकदमै अब छिटो बोल्नुपर्ने, अब छिटो माइन्डमा चाहिँ अब क्वेसन एन्सर आउनु पऱ्यो नि त, त्यति मात्रै फरक हो। अरू चाहिँ अब टाइम पनि मिल्छ, अलिकति आफू सोचेर अब त्यसलाई दोहोऱ्याइ तिराइ लिसनिङको त अब दुई पटक दोहोऱ्याएर सुन्दा पनि अब टाइम म्यानेज चाहिँ आफैले गर्नु होला, त्यहाँ साइडमा टाइम हुन्छ होइन।
ए ल ल है साथी हो, अब उहाँको अनुभव मैले चाहिँ तपाईँहरूलाई सहयोग होला भनेर पनि हो।
हजुर।
The best preparation त हेरिरहनु भएको छ, मैले पनि भ्याउँदा भिडियोहरू राखिदिएको छु। र इक्जाम दिइसकेका साथीहरूको यसो बुझ्दाखेरि हरेक कुरा शब्द पनि चाहिने नै रहेछ, सेन्टेन्स स्ट्रक्चर पनि चाहिने नै रहेछ भन्ने देखिन्छ। राम्रो गर्नुहोस्।
हो सर, अब यो सरले दिनुभएको छ नि जुन हामीलाई, त्यो चाहिँ उहाँहरूले जुन अहिले अब दिनेवाला साथीहरूले त्यसमा फोकस गर्नुभयो भने यस्तो अब धेरैवटा क्वेसनहरू अरूबाट कता अब जस्तै हुन्छ नि साथीहरूसँग सेयरिङ गरेर लिएर चाहिँ त्यो ग्यालरीमा मात्रै राखेर चाहिँ खासै अब उपलब्धि नहोला जस्तो लाग्छ मलाई चाहिँ। जुन सरले दिएको चाहिँ फलो गर्नु स्टेप बाई स्टेप, जुन जुन क्वेसन दिनुभएको छ त्यो चाहिँ उहाँहरूले माइन्डसेट गरेर जानुभयो भने।
दिनुभएकोमा धेरै धेरै
हजुर, त्यो यो मेरो अनुभव हो, किनकि म अब इक्जाम दिएर आएको हो नि त आज।
हो।
हजुर।
ल हस् है, thank you very much.
हुन्छ sir, thank you so much.
Okay, you are welcome.
हस् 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 सर।